आज हामी यस जेडी टल्क सोमा इटहरी उपमहानगरपालिका वडा नम्बर 3 नेकपा एमालेबाट उम्मेदवार उमेश सुवेदी सामाजिक व्यक्तित्व दाजुसँग कुराकानी गर्न गइरहेका छौँ। दाजुलाई यस कार्यक्रममा स्वागत छ। दाजु,
नमस्कार, धन्यवाद।
आज हामी यस निर्वाचन विशेष कार्यक्रममा इटहरी 3 नम्बर वडाबाट उम्मेदवार नेकपा एमालेका उमेश सुवेदी दाजुसँग छौँ। दाजु, हजुरको राजनीतिक पृष्ठभूमि र दाजुले कहिलेदेखि राजनीतिक सुरु गर्नुभयो?
मेरो राजनीतिक पृष्ठभूमि म विद्यार्थी कालमै पढ्दैखेरि 2051 सालदेखि अनुराग सेवीको राजनीतिबाट सुरुवात गरेर अनुराग सेवीको जिल्ला कमिटी सचिवालय सदस्यसम्म रहेर जिम्मेवारी सम्हालिसकेको छु र यस वार्डको तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको अध्यक्षको रूपमा पनि आफ्नो जिम्मेवारी सम्हालिसकेको कुरा मैले राख्न चाहेँ। र राजनीतिक रूपमा अगाडि बढ्दै गर्दा बिचमा मैले जागिरको सिलसिलामा केही समय ग्याप भएको र अहिले आएर पुनः म नेकपा एमालेको इटहरी उपमहानगरपालिकाको नगर कमिटीको सचिवालय सदस्यमा रहेको छु।
उम्मेदवार हुनुभन्दा अगाडि पार्टीको कुन पदमा हुनुहुन्थ्यो दाजु?
उम्मेदवार हुनुभन्दा अगाडि म नेकपा एमाले इटहरी उपमहानगर कमिटीको सचिवालय सदस्य र यस वार्डको इन्चार्जको रूपमा चाहिँ रहेको छु।
वडा अध्यक्ष उठ्दै हुनुहुन्छ। वडा नम्बर 3 प्रति तपाईँका एजेन्डाहरू, योजनाहरू के छन्?
यस इटहरीमा यो वार्ड अलिकति उत्तरी भेग र अलिकति विकासले पछि परेको जस्तो वार्ड देखिन्छ। र यस वार्डमा हामीले समेट्नुपर्ने विषयवस्तु एजेन्डा त धेरै छन् हैन। विशेष गरी मैले भौतिक पूर्वाधारको क्षेत्रमा यो खोला बुढी खोलाको पनि भाग भएकोले हुँदाखेरि र यो सुनौलो बस्ती आफै यो ठाउँमा चाहिँ बढी कटान हुने र यो समग्र बुढी खोलाले धेरै कटानको विषयवस्तुहरू, यो कटानको तटबन्धनको विषयवस्तुलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राख्दैछौँ। र त्यसै भौतिक विकासमा अर्को बाटाघाटा यी पनि हाम्रो त्यति राम्रा भइसकेका छैनन्, यी विषयवस्तुलाई नै हामीले समेट्नुपर्नेछ। र यस क्षेत्रमा शिक्षाको क्षेत्रमा पनि त्यति धेरै विकास हुन सकिरहेको छैन। त्यो शिक्षाको क्षेत्रलाई पनि विकास गर्नु, स्वास्थ्य पनि त्यति राम्रोसँग अगाडि बढ्न सकेको छैन। यस स्वास्थ्यको क्षेत्रमा एउटा सामान्य चाहिँ स्वास्थ्य चौकी जुन नगरको रहेको छ त्यसलाई स्तर उन्नति गर्नुपर्नेछ। र सबैभन्दा ठुलो यो अब इटहरी 3 नम्बरको परिचयको क्षेत्र बनेको तालतलैया जुन पर्यटकीय क्षेत्र छ त्यसलाई अलि व्यवस्थित बनाएर बृहत किसिमको चाहिँ पर्यटकीय क्षेत्र बनाएर आन्तरिक तथा बाह्य पर्यटकलाई भित्राउन सक्ने किसिमको बनाउनु पनि हामीले लक्ष्य राखेका छौँ। त्यसमा चाहिँ हामीले नगरसँग केन्द्रसँग समन्वय गरेर गर्नुपर्ने हुन्छ, हाम्रो मात्रै बलबुताले पुग्दैन। अरू भनेको वनको क्षेत्रमा वनका कुरा गतिविधिका कुराहरू पर्यावरणका क्षेत्रहरूमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। ती विषयवस्तु पनि हामीले समेटेका छौँ। साथसाथै अब यहाँको अलिकति सामाजिक विकासको पाटोलाई हामीले जोड्नुपर्ने हुन्छ, अलिकति अगाडि लिएर जानुपर्ने हुन्छ। र मैले अहिलेसम्म सबैतिर बुझ्दाखेरि नगरिएको विषयवस्तु यो वार्डको निम्न आर्थिक अवस्था भएका समुदायलाई अलि स्वरोजगारसँग जोड्ने कार्यक्रमहरू चाहिँ बढी हामीले गर्नुपर्ने हुन्छ। त्यस्ता विषयवस्तु पनि हामीले समेटेका छौँ। बस।
अहिलेका वडाका जनप्रतिनिधिहरूको काम गराई हजुरलाई कस्तो लाग्यो? के कुराले गर्दाखेरि वडाको विकास सोचेको जस्तो हुन सकेन जस्तो लाग्छ तपाईँलाई?
अहिलेको वडाको जनप्रतिनिधिहरूले गरिरहनु भएको काम कुरा भनेको एक किसिमको उहाँहरूको नलेजले भ्याएसम्मका त गर्नुभएको होला होइन, तर पनि उहाँहरूले गर्ने धेरै कमी कमजोरीहरू छन्। उहाँहरूले जे गर्नुपर्ने थियो त्योलाई सायद बिर्सिनु भयो कि, आफूले गरेका बाचाहरूलाई पनि पुरा गर्नु भएन कि, त्यसले गर्दा अलिक गुनासो पनि बढी नै सुनिन्छ। उहाँहरूले कम्तीमा सबै दलहरूसँग समन्वयात्मक भूमिका निर्वाह गरेर वार्डलाई चलाउँदा अलिकति योजनाहरू बनाउँदाखेरि व्यवस्थित किसिमले बनाएर जनसमक्ष जनपक्ष कामहरू ल्याएर गर्नुभएको भए राम्रो हुने थियो। तर उहाँहरूले अलिकति जनगुनासोहरू धेरै सुनिन्छन् होइन, कार्यशैलीका कुराहरू पनि अलिक कमजोरी धेरै सुनिन्छन्। यी यस्ता गतिविधिहरूलाई नगर्दा चाहिँ अझ राम्रो हुन्थ्यो। हामी चाहिँ भोलिका दिनमा जनगुनासो हुन नदिने किसिमका गतिविधिहरू गर्छौँ। जस्तो हाम्रा बोलीचाली व्यवहार पनि जनप्रतिनिधि भइसकेपछि एउटा आदर्शको मोडल, रोल मोडलको हुनुपर्छ र जनतालाई हाम्रो चाहिँ व्यवहारले परिवर्तन गर्नुपर्छ होइन।
र जनपक्षीय कामहरू हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
3 नम्बर वडामा तपाईँलाई युवाहरूको कतिको साथ र सहयोग छ? युवाप्रतिको तपाईँको के छ त योजना? मेन त युवा हो, राजनीतिमा तपाईँको यो 3 नम्बर वडाका युवाहरूको कतिको सपोर्ट छ?
बडै राम्रो प्रश्न। 3 नम्बरमा मलाई युवाहरूको अत्यन्त ठुलो उत्साहपूर्वक साथ सहयोग छ। म युवाहरूको प्रतिनिधित्व गर्ने एउटा बौद्धिक युवाको रूपमा चाहिँ आफूलाई उभ्याउन चाहन्छु होइन। त्यसमा पनि म खेल क्षेत्रको मान्छे भएकोले गर्दाखेरि बढी खेलकुद क्षेत्रमा युवाहरू नै सहभागिता रहने। म अहिले एउटा हाम्रो यस वार्डकै तालतला फुटबल एकाडेमीको अध्यक्ष पनि हो। म फुटबलमा गतिविधिमा संलग्न छु। मैले पहिले फुटबल पनि खेल्दथेँ, खेलाडीको पनि रूपमा चाहिँ म पहिले रहेको थिएँ होइन। र मैले खेलकुद क्षेत्रमा काम गर्ने अर्को बाल किसान युवा समूह भनेर एउटा क्लब छ, त्यो क्लबको म सचिव हो। त्यो क्लबले चाहिँ के गर्दछ त भन्दाखेरि टोटली युवाहरूको व्यक्तित्व विकासको निम्ति, युवाहरूको स्वरोजगारका कुराहरूमा, यी विषयवस्तुहरूमा चाहिँ बढी कामहरू गर्ने संस्था भएकोले गर्दाखेरि म सबै यस 3 नम्बरको युवाहरूको निम्ति विगत लामो समयदेखि 60 सालदेखि अनवरत रूपमा चाहिँ अहिलेसम्म युवाहरूको विभिन्न सेक्टरमा काम गरिरहेको हुँदाखेरि 3 नम्बरको युवाहरू अत्यन्त उत्साहपूर्वक मलाई सपोर्ट गर्न आउनुभएको छ। मैले चाहिँ अब सबै क्षेत्रको युवाहरू, विशेष गरी माथि प्रगति टोलदेखि यो पुछारसम्मको युवाहरू, हाम्रो तल्लो पूर्व सिङ्गामिन टोलसम्मका युवाहरू एकजुट भएर यसपालि उमेश दाईलाई जिताउनुपर्छ भन्ने किसिमको, मलाई प्रायः उमेश दाई भन्ने चलन छ, उमेश दाईलाई जिताउनुपर्छ भन्ने चाहिँ युवा साथीहरू लाग्नुभएको छ।
तपाईँ आफू जित्छु भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? के छ आधार?
म जित्छु भन्ने कुरामा त कुनै शङ्कै छैन, म एकदम 100% 100% नतिजा मेरो पक्षमा आउनेछ। के छ यसको आधार भन्दाखेरि मैले विगतदेखि नै युवाहरूसँग गरेको गतिविधि र अर्को मैले ज्येष्ठ नागरिकसँग पनि काम गरिरहेको छु। त्यसै महिलाहरूसँग पनि, महिलाहरूको निम्ति पनि विभिन्न समयमा मैले चेलीबेटीहरूलाई चाहिँ लक्षित गरेर कार्यक्रमहरू ल्याएको छु। जस्तो के अरे तालिमहरू भए, कटिङ तालिम, ब्युटिसियन तालिम, यस्ता गतिविधिहरू मैले यस गाउँमा गरिसकेको हुँदाखेरि महिला होस् होइन, युवाहरू होस्, ज्येष्ठ नागरिक होस्, सम्पूर्ण 3 नम्बरवासीको चाहना, खोजाइ, रोजाइ म भएको हुँ। अहिले मैले भन्ने गरेको छु 3 नम्बरको चाहिँ खोजाइ होइन, रोजाइ र होइन 3 नम्बरको खोजाइ, 3 नम्बरवासीहरूको रोजाइ उमेश सुवेदी हो भन्ने कुरालाई मैले चाहिँ राख्दै जितको आधार यही हो भन्ने कुरा म प्रश्न गर्न चाहन्छु।
अन्त्यमा आफ्नो 3 नम्बर वडावासी मतदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण 3 नम्बरवासी मतदाताहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अब वार्ड सही ढङ्गले चलाउने कि नचलाउने होइन, र समाजलाई सुसंस्कृत बनाएर लाने कि नलाने, राजनीतिक संस्कार पनि सही ढङ्गले लाने कि नलाने र सम्पूर्ण 3 नम्बरको विकासको निम्ति एउटा बौद्धिक नेतृत्वलाई अगाडि ल्याउने कि नल्याउने विषयवस्तुलाई गहन रूपमा अध्ययन गरिदिनुहोस्। सम्पूर्ण उम्मेदवारको बारेमा चाहिँ बुझ्नुहोस्, सबै जानकारी लिनुहोस्, कसले वार्डको विकास गर्न सक्छ, कसले वार्डलाई राम्रोसँग व्यवस्थितसँग अगाडि बढाउन सक्छ, कसले जनताको सुख दुःखमा साथ दिन सक्छ, कसले जनप्रिय कामहरू गर्न सक्छ, यी कुराहरू छुट्याइदिएर मतदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
धन्यवाद। हस्।